मसी नमस्कार।
यतिखेर संसार क्रिसमसमय बनिराखेको अवस्थामा तपाईँ व्यक्तिगत तौरले क्रिसमसको सन्देश के दिन चाहनुहुन्छ?
यो वर्षको क्रिसमसले चाहिँ सारा नेपालीहरूमा एउटा नयाँ उमङ्ग छाएको होस् र नेपालका मण्डलीहरूमा नयाँ किसिमले जागृति आएको होस् अनि नेपालका अगुवाहरूमा जागृति आएको होस्। विशेष गरी म चाहिँ यो क्रिसमसको बेलामा मुख्य मण्डलीहरूले के गर्न सक्नुपर्छ भन्ने जस्तो लाग्छ भने मण्डलीहरूले विशेष गरी प्रचारकहरू तयार गर्न सक्नुपर्छ र प्रचारको अभियान बढी तीव्रता ल्याउन सक्नुपर्छ। अनि त्यो प्रचार भन्ने कुरो चाहिँ मानिसहरूको सबै प्रकारका व्यक्तिहरू, सबै प्रकारका पेसाका व्यक्तिहरूमा पुग्न सकेको हुनुपर्छ। जस्तो किसानले हलो जोतिरहेछ भने त्यहाँ पनि हामीले गएर हलो जोतेर नै उनीहरूको बिचमा प्रचार गर्न सकेको हुनुपर्छ। अनि त्यस्तै अरू प्रकारका मानिसहरूबिच बालाश्रम, वृद्धाश्रम, विभिन्न प्रकारका सडक बालबालिका आदि ठाउँहरूमा पनि अथवा गरिबीले पिल्सिएका विविध प्रकारका ठाउँहरूमा पनि हामीहरू पुग्न सक्नुपर्छ। अझै पनि भन्ने हो भने 3 वर्ष अगाडि भूकम्प गयो, तर म धेरै गाउँहरूमा पुग्दाखेरि अझै पनि त्यो भूकम्पको घाउहरू निभिसकेको छैन अथवा निमिटान्न भइसकेको छैन। त्यसले गर्दाखेरि ती ठाउँहरूमा हामीले गएर कसरी चाहिँ मलम लगाउने भन्ने कुरो पनि
चर्चले ख्याल गर्नु पर्यो।
अझै पनि टड्कारो रूपले नै छ। त्यसले यो क्रिसमसमा चाहिँ हामीले विशेष गरी विभिन्न समुदायहरूको बिचमा पुग्न सक्नुपर्छ र अरू प्रकारका समुदायहरूलाई पनि हामीले स्वागत गर्न सक्नुपर्छ, किनभने मण्डलीको ढोका खुल्ला छ। हामीले क्रिस्चियनहरूको निमित्त मात्र क्रिसमस मनाउने होइन कि त सारा मानिसहरूसित चाहिँ एउटा परस्पर सम्बन्ध राम्रो हुन सक्ने र सबै प्रकारका धर्मावलम्बीहरूसित हातेमालो गर्न सक्ने एउटा अलिकति ग्लोबल भिजन लिएर यो संसारमा रहेका मानिसहरूको बिचमा चाहिँ राम्रो सुमधुर सम्बन्धहरू हुन सकोस् भनेर एउटा राम्रो किसिमको सुसमाचार प्रचार हुन सकोस् भन्ने कामना दिन चाहन्छु।
पछिल्लो समय देश नेपालमा क्रिसमसका निकै चर्चा हुन्छ। सडकदेखि सदनसम्म क्रिसमसको साह्रै चर्चा भइराखेको छ। पछिल्लो समय अब एसिया पेसिफिक समिटले पनि नेपालको एक खालको नेपालमा भएका मेनलाइन चर्चलाई पनि बदनाम गरियो भनेर मेनलाइन चर्चले त्यसरी आवाज उठाइराखेका थिए। सरकार आफै पनि त्यसमा संलग्न भयो। अनि क्रिस्चियनहरूको निकै आलोचना नेपालमा अहिले पछिल्लो समय भइराखेको छ। यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो अहिले जुन एसिया पेसिफिक समिट भनेर जुन कुराहरू आइरहेछन् त्यो नेपाली क्रिस्चियनहरूसित सम्बन्धित छैन। यो मेनलाइन चर्चहरूले ठाउँ ठाउँमा हामीहरू यी कुराहरूसित सम्बन्धित छैनौँ पनि भनेका छन्। मुख्य गरी नेपालभित्र एउटा छुट्टै किसिमको आफ्नै स्वतःस्फूर्त विकास भएको क्रिस्चियनिटी छ नेपालमा। र मुख्य गरी यो एसिया पेसिफिक समिट भन्ने चाहिँ क्रिस्चियनहरूले गरेको कुरो नि होइन। त्यसले गर्दाखेरि यसलाई कुनै सम्बन्ध त्यसमा गाँस्नु आवश्यक कुरो पनि हुँदै होइन। कसैले नबुझेका मान्छेहरूले यसै भनिरहेका हुन सक्छन्। त्यसको अर्थ यसले धेरै प्रकारका मान्छेलाई चाहिँ बाइबल पढ्ने, बाइबल नपढ्ने मान्छेहरूलाई अथवा इसाई इतर व्यक्तिहरूलाई पनि बाइबल पढ्नुपर्ने र अनि मात्रै बुझेर मात्रै बोल्नुपर्ने भन्ने पनि एउटा प्रश्न चिन्ह खडा गर्न सक्छ। त्यो चाहिँ
क्रिसमस जस्तो एउटा उत्सवलाई नेपालमा काठमाडौँ राजधानी अथवा नेपालमा भएका चर्चहरूले कसरी मनाउनुपर्छ भन्ने यहाँको सल्लाह के छ?
मण्डली काठमाडौँभित्रका मण्डलीहरूले चाहिँ अब गाउँका मण्डलीहरूसित हातमालो गर्नुपर्छ। सहरको जुनसुकै देशमा पनि सहरका मण्डलीहरूमा सहरका बासिन्दाहरूमा केही पैसा हुनसक्छ अथवा केही धेरै भेटी चढाउन सक्छन्। उनीहरूले चाहिँ गाउँका मण्डलीहरूलाई सहायता गर्नुपर्छ र अनि एकदम देशका कुना कुनामा भएका मण्डलीहरूलाई पनि यदि हामीले सहायता गर्छौँ भने त्यहाँ भएका विधवा, अपाङ्ग, बालक, सडक बालबालिका धेरै प्रकारका व्यक्तिहरूको बिचमा छात्रवृत्तिको माध्यमबाट, अरू उपहार आदान प्रदानको माध्यमबाट विशेष गरी यो क्रिसमसको टाइममा चाहिँ के चाहिँ हुन सकेको होस् भने घर परिवारमा प्रयोगमा आउने कुराहरू जस्तो मोजा अनि पेन्टी, ब्रा अथवा भित्र लाउने थर्मल स्ल्यासहरू, यस्ता कुराहरूदेखि लिएर साबुन, अनि दाँत माझ्ने ब्रस, टुथपेस्ट, यस्ता कुराहरू, स्याम्पू, यस्ता कुराहरू चाहिँ दैनिक जीवनयापनमा आइरहने एकदम अपरिहार्य कुराहरूलाई हामीले गिफ्टको माध्यमबाट जो कोहीलाई पनि दिने र अनि त्यो चाहिँ त्यो गिभिङ कल्चर भन्छ यसले, दान दिने संस्कार, त्यो संस्कार चाहिँ हामीले विकास गर्नु जरुरी छ। र नेपालीहरू स्वतःस्फूर्त एकले अर्कालाई सहायता गर्ने स्वभावका हुन्छ।